खै यहाँ त केही पनि देखिएन।
यस्तो हुन्छ कि जितेनजी, यसो गर्नुहोस्, तपाईँ जुन अप्सनमा जानु भएको छ नि, एकैछिन एकैछिन एकैछिन, होइन फोटो खिच्नु पर्दैन, पख्नु म सिकाइदिन्छु एकैछिन है त।
पहिले तपाईँ त फोटो खिच्नु होइन, फोटो खिच्नु, फोटो खिचेर उमा राख्नु मिल्छ।
तपाईँ जुन अप्सनमा जानुभएको छ
पुरै मैले पैसै दिएको, बिट्टै दिएको यहाँनिर प्रमाण छ, अनि साथीहरू स्वीकार्दैन यार।
सुन्नु न सुन्नु, त्यो कुनामा जानुहोस्, कुनामा एउटा ग्रिन ब्याकग्राउन्ड भन्ने हुन्छ, त्यो थिच्नु भयो भने चाहिँ तपाईँलाई पुरामा राख्न मिल्छ कुनाकोमा।
ल एकछिन है सर, म यहाँ हाल्छु ल। साथीहरू, मेरो यो पैसा कसले दिने त? यो त अब त्यो अस्पताल त बन्द हुने तपाईँको तर्खरमा छ अरे। मैले त गरिब दुखीले चाहिँ तपाईँको चाहिँ के भन्छ सिटामोल पाएन भनेर पो सहयोग गरेको त यार।
अस्पतालको पैसा किन पार्टीलाई भन्नुभयो भने के तपाईँले अस्पताललाई दिएको पैसा किन पार्टीलाई भन्नुभयो? किन रङ स्टेटमेन्ट दिनुभयो तपाईँले? मेरो प्रश्न त्यहाँनिर हो।
हो, राष्ट्रिय स्वतन्त्र पार्टीको नि पहिलेदेखि नै यो के भन्छ, यो राखौँ त सर, यो राखौँ त, यो के हो यो? तपाईँहरू त पछि जोडिएको रवि लामिछानेसँग यार। राख्नु त ठुलोमा सर, अजय सर।
त्यसो तपाईँ अवसर सवसर नपाएर बोलेको
साथीले पैसा दिएको आक्रोश व्यक्त गरेको रहेछ।
तपाईँहरू नि, म भन्दा पछि जोडिएको हो क्या रवि लामिछानेसँग, ठुलो कुरा
हुनुपर्छ वीरेनजी, तपाईँ त्यसरी बोल्ने त तपाईँ बोल्ने
ओहो, लगानी गर्नु
पार्टीको चिट हो
नगर्नु न
भएको रहेछ,
त्यो,
है। यो हेर्नुहोस्
लगानी
पार्टीको चिट हो।
त,
मैले रासोपालाई दिएँ भनेर भन्नुभयो कि
गर्नु भएको रहेछ,
पैसाको बिट्टा
भन्नु तपाईँले? किन भन्नुभयो?
प्रतिफल नपाएपछिको आक्रोश रहेछ।
हामी प्रमाण बिना बोल्दैनौँ क्या।
तपाईँलाई धन्यवाद।
पैसाको बिट्टा मैले राजकोट अस्पतालमा चाहिँ तपाईँको गरिब निमुखाहरूको चाहिँ तपाईँको
ओहो, तपाईँहरू जस्तो मान्छे
जितेन भाइ बोल्दै भने यहाँ शङ्खाको सुविधा दिनुहोस् मलाई।
उपचार गर्नु,
हजुरले नै दिएको भन्ने प्रमाण दिए, त्यो कसै लगेर दिएको पनि हुनसक्छ नि। मैले दिएको प्रमाण स्पष्ट प्रमाण दिनु न। त्यो त अरूले पठाएको पैसा लगेर दिएर फोटो खिचेको भन्न नि त सक्छन् नि त।
यसको स्लिप पनि छ मसँग हेम दाजु।
होइन, अरूबाट उठाएर लगेर पनि दिन सकिन्छ
ए अरूबाट उठाएर दिन्छु म।
होइन। तपाईँ यस्तो देखियो हेम दाई नमस्ते, म अलिकति बोल्छु यो विषयमा।
होला कि त्यो त त्यस्तो देखिन्छ, त्यहाँ रिसिभै प्रमाणै दिनुभएको भएदेखि अझ राम्रो हुन्थ्यो नि त। त्यो मानिसहरू त अरूको लगेर पनि त दिन्छन् नि।
रिसिप्ट पनि छ नि, रिसिप्ट त म यहाँ तपाईँहरूलाई किन प्रमाण देखाउँछु, म अड्डा अदालतमा देखाउँछु होला नि, होइन?
त्यो त त्यो पाउनुहुन्छ फेरि त्यो त। तर यस्ता चाहिँ अरूले त्यहाँ गइदिनु भनेर लगेर दिएर फोटो खिचाउनु त ठिक छ,
कसैले गइदिनु भनेर दिएको होइन। योसँग मसँग प्रमाण छ, मसँग तपाईँको चाहिँ स्लिप छ भनेपछि जितेन बान्तावराले यति सहयोग गरेको भनेर लिखित उहाँहरूसँग अहिले निकाल्नु सक्छ होला नि त, खोज्यो भने त होइन।
ठिक छ। हो त्यो रिसिभ चाहिँ छ भने म चाहिँ पत्याएँ।
राजकोट अस्पताललाई दिएको होला कि त्यो? तपाईँले रासोपालाई दिएको होइन, रासोपालाई दिएको होइन, तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टीलाई होइन त्यो पैसा दिएको। तपाईँले गलत कुरो बोल्नुहुन्छ, त्यो फिर्ता लिनुहोस् जितेनजी। तपाईँमाथि पनि त हामीले आक्षेप लगाउन सक्छौँ।
अनि उहाँ व्यक्ति चाहिँ को हो त?
यसै कुरा बुझ्नुहोस्।
उहाँ चाहिँ को हो?
आज हर्क साङपाङले चाहिँ श्रमदान गर्दै गर्दा डोर हान्छु उठा, सुन्नु सुन्नु, डोर हान्छु उठाएर दुनियाँ पैसा उ भइरहेछ।
होइन होइन, तपाईँ आफ्नै मान्छेको मात्रै बचाउतिर नलाग्नुहोस् न यार।
अब तपाईँको त्यहाँ चाहिँ बेलायतदेखि मान्छेले दिएछन्, अमेरिकादेखि हर्क साङपाङको कामलाई पैसा दिएछन्।
त्यो त पारदर्शिता छ त।
अनि भोलि चाहिँ गएर चाहिँ यसै गरी तपाईँका फोटो देखाएर हुन्छ अरे, त्यो त हस्पिटलको लागि होला नि त।
तपाईँ खोज्नु न, जानुहोस् न धरानमा। तपाईँले चाहिँ तपाईँको सहयोग, मैले गरेको सहयोग खोज्ने होला नि त। तपाईँले गरेको सहयोग छ भने खोज्नुहोस् न गएर धरानमा।
ए भगवान् गर्नु न, त्यो त तपाईँ राजकोट अस्पतालको लागि दिनुभयो, विकासको जसरी हर्क साङपाङले काम गरेको छ त्यसै गरी काम गर्दै गरेको कामलाई दिनुभयो।
हो, अनि तपाईँको रवि लामिछानेले गरेको गल्तीको सजाय के तपाईँले भोग्ने हो र कि मैले भोग्ने हो?
तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई होइन नि, किन पार्टीको नाम लिनुभयो तपाईँले? किन पार्टीको नाम लिनुभयो? किन पार्टीको नाम लिनुभयो?
त्यही भएर हर्क साम्पाङसँग कसैको तुलना गर्न सकिन्न।
तपाईँले त विकासको लागि, अन्य कामको लागि राष्ट्रिय स्वतन्त्र पार्टीमा रविसँग अलिकति नजिक आउँला, उनको प्लेटफर्ममा छिरौँला भन्ने स्वार्थले दिन सक्छ, हुनसक्छ नि।
ल, यो देशको तपाईँको राष्ट्रपति, तपाईँको यो देशको चाहिँ तपाईँको सभापति बनाउने, नयाँ नयाँको सभापति बनाउने, ल कुलमान घिसिङलाई बनाऊ, तपाईँ तयार हुनुहुन्छ?
ए मजाले मजाले मजाले, बरु तपाईँले खोजे जस्तो मान्छे राजेन्द्र लिङ्गदेनलाई हुनुहुन्छ यहाँ सनाथी भन्दा।
तपाईँको रवि लामिछाने तयार छ त तपाईँको कुलमान घिसिङलाई सभापति बनाउन?
यहाँ जनता तयार हुने हो। तपाईँलाई चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको पद्धति तपाईँलाई थाहा छ कसरी तयार हुन्छ?
तपाईँको हावा कुरा नगर्नुहोस् न, जनताले के भन्छ भन्ने कुरा भन्दा पनि पार्टीको भित्रले निर्णय के गर्छ भन्ने कुरा महत्त्व राख्दैन र तपाईँ कुन कुन चाहिँ हिसाबले बोल्दै हुनुहुन्छ हौ?
कसरी हावा कुरा, कसरी हावा कुरा? होइन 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 होइन, हामीले जनताले तपाईँको प्राइमरी इलेक्सन गरेर, सदस्यहरूले प्राइमरी इलेक्सन गरेर चाहिँ सभापति चुनियो, नेता चुनियो, सांसद चुनियो, सबै चुनियो। हामीले भोलि चुन्न सक्छौँ, हामीले तपाईँको कुलमान घिसिङ चुन्न सक्छौँ, हामीले बालेन शाह चुन्न सक्छौँ, हामीले अजय श्रेष्ठ चुन्न सक्छौँ, हामीले हेम थापा चुन्न सक्छौँ, हामीले तपाईँको जीवन बान्तावालाई चुन्न सक्छौँ यदि सही भयो भने।
तपाईँलाई के थाहा छैन त्यसो भने तपाईँ राजनीतिक अझै पढ्नुहोस्। तपाईँलाई कसले कसले सभापति चुन्छ भन्ने कुराको नि तपाईँ अध्ययन गर्नुहोस् एकचोटि। तपाईँ चाहिँ नि तपाईँले अध्ययन गर्नुहोस्, तपाईँसँग अध्ययनको कमी छ।
बुझ्नुभयो नि? हामीले जीवन बान्तावालाई पनि चुन्न सक्छौँ हामीले सही छ भनेदेखि। बुझ्नुभयो नि?
तपाईँ नि राजनीतिको अझै अध्ययन गर्नुहोस् क्या सर, तपाईँसँग अध्ययन कमी छ।
त्यसैले
तपाईँको सभापति कसले चुन्छ भन्ने कुरा जनताले छोडेर हुन्छ?
हजार गुणा अध्ययन भएको मान्छे हो तपाईँले मलाई चिन्नु भएको छैन सर, तपाईँले मलाई चिन्नु भएको छैन।
तपाईँसँग अध्ययन कमी छ, तपाईँ अध्ययन गर्नुहोस्।
ए छोडिदिनुहोस्, तपाईँले मसँग डिबेट गर्ला त्यति माथि चाहिँ छैन सर, त्यति माथि।
यस्तो तथ्यहीन मान्छेसँग मलाई डिबेट गर्न नलगाउनुहोस् है।
ल पख्नु, मैले दुईजनालाई नै म्युटमा राखेको छु। अभिजी बोल्नुहोस् त ल, तथ्य सहितको कुरा राख्नुहुन्छ कि अभिजीले? यहाँ तपाईँहरू दुईजना मात्र बोल्नुभयो कि?
अजय दाई नमस्ते, हेम दाईले पनि नमस्ते, हल्यान्ड दाजु नमस्ते, अल्पयात्री सर सबैजनालाई नमस्ते।
ल बोल्नुहोस् त।
मैले यो बस निकै बेरसम्म सुनिराखेको छु। यो संसारमा एउटा चिज भन्नेको छ होइन, अलि ठुला मानिसहरूले चाहिँ तपाईँको चाहिँ भविष्यको कुरा गर्छन् रे, ठिक्क ठिक्कको मान्छेहरूले चाहिँ अहिलेको समय घटनाक्रमको कुरा गर्छन् रे, अनि एकदम तुच्छ मानिसहरूले चाहिँ आफूले गएको सहयोगका कुराहरू भनेको अलिक बितेका पास्टको कुराहरू अलि बढी गर्छन् रे होइन। यो चाहिँ एउटा मैले भनेको होइन, यो एकदमै फेमस डायलग हो होइन, संसारभरि नै चलेको। या अहिले यहाँ जस्तै मैले धेरैजनाको कुराकानी तर्कहरू सुने, संसारको एउटा बुर्किना फासो भन्ने देश अहिलेको 3 वर्ष 4 वर्षमा त्यसले यति ठुलो छलाङ मारिराखेको छ होइन, राजनीतिक परिवर्तनले यति ठुलो छलाङ मारिराखेको छ, एउटा सामान्य नेता आएर त्यो परिस्थितिबाट त्यहाँ बनायो। अब हामीलाई यस्तो भ्रम छ, हामी यसरी व्यक्तिवादी केन्द्रित भयौँ कि हिजो प्रचण्डको हामी सिद्धान्त र नीतिमा केन्द्रित भएको भए आज प्रचण्डजी सरकारमा पुग्दै पुग्नुहुन्न थियो। सिद्धान्त र नीतिमा हामी केन्द्रित भएर राजनीति गरेको भए हामीले प्रचण्डलाई विश्वास गऱ्यौँ, व्यक्तिसँग केन्द्रित भयौँ। व्यक्ति विचार होइन नि, व्यक्ति फरक कुरा हो, हामी विचारमा केन्द्रित हुनुपर्ने हो नि त। तर आज हामी के गरिराखेका छौँ भने हर्क साम्पाङको टाउको, मलाई हर्क साम्पाङ मनपर्छ, आज तपाईँलाई मन परेको हर्क साम्पाङ भोलि यसै गरी काबिल, यति गरी यसै गरी नाराज बनेर यसै गरी उचाल्ने हो भने हर्क साम्पाङको आज एउटा मैले लेटर हेरेको थिएँ, त्यस्तो पनि लेटर एउटा उपमहानगरपालिकाको प्रमुखले लेख्ने शब्द, सरकारलाई गर्ने सम्बोधन त्यो प्रकृतिको हुन्छ त एउटा औपचारिक रूपमा। ठिक छ, सरकार चोर होला, सरकार बदनामी होला, हरामीहरूले चलाइराखेका होला, तर सरकारको व्यक्तिहरू पो हरामी हो त। सरकार त अहिले पनि निष्कलङ्क हो नि। सरकार भन्ने त भोलि त उहाँहरू पनि सरकार हुने हो नि। आज उहाँहरूले जसरी सम्बोधन गरिरहनु भएको छ, भोलि उहाँहरूलाई पनि त्यही तरिकाले सम्बोधन गर्ने चिज होइन र? हो नि। व्यक्तिलाई उहाँले लेख्न सक्नुहुन्छ, तर सरकारलाई आज हामी जे भनिराखेका छौँ नि, भोलि त उहाँ पनि सरकार हो। त्यो भएको कारणले गर्दा आज मैले रविलाई उचाल्ने, बालेनलाई एउटाले बोक्ने, कुलमान घिसिङलाई एउटाले बोक्ने, हर्क साम्पाङलाई एउटाले बोक्ने र अलिकति जातिवादी बढी राजनीति गर्ने, अनि यो पनि कहिले निष्कर्ष हुन्छ? चुच्चा नाकले देश चलाएर बिगारेको हुन्, थेप्चो नाकले चाहिँ देश सपार्ने हुन् भने यो पनि राजनीतिक तर्क हुन्छ। योभन्दा घिन लाग्नु, योभन्दा समाजलाई विखण्डित गर्ने तर्क यो दुनियाँमा कहीँ हुन्छ दाइ? हुँदैन नि। एकचोटि तपाईँले जितेनजीले सिङ्गापुरमा भएको,
तपाईँले अनिल सर, तपाईँले हामीलाई जातिवादीको ट्याग भिराउनुहुन्छ।
एकछिन सुन्नुहोस् न,
एकचोटि जिरो लेभलदेखि हाई लेभलसम्म हेर्नुहोस्, तपाईँको सानो निकायमा पनि को चाहिँ छ अहिले तपाईँको कार्यकारीहरू?
एकछिन सुन्नुहोस् सर, सुन्नु न। होइन, तपाईँले पैसा उठाएर लगेको कुरा सामाजिक सञ्जालमा मैले दिएँ, त्यसको तपाईँ ऊ खोज्दै हुनुहुन्छ क्या, सामा ब्याज खोज्दै हुनुहुन्छ। स्वार्थले दिएको सहयोग तपाईँ आज खोज्दै हुनुहुन्छ। के मिलेन तपाईँको हिसाब किताब? कहाँ पुर्याउनु पर्ने थियो रविले तपाईँलाई? तपाईँ आफ्नो क्षमतामा विश्वास गर्नुहोस्। आज हर्कको पछि लागेर तपाईँ जति भोग्दै हुनुहुन्छ नि, आफ्नो क्षमतामा भोग्नुहोस्। हामी व्यक्तिवाद केन्द्रित नहौँ, नीति सिद्धान्त भिजन हेरौँ। ल 84 पछाडि के हुन्छ भन्नुहोस् न, अबको राजनीति के हो, त्यहाँनिर केन्द्रित हौँ न।
मेरो क्षमताको मूल्याङ्कन तपाईँले नगर्नुहोस् क्या। तपाईँले मेरो बोली, मेरो मैले बोलेको अर्थमा तपाईँले मेरो क्षमताको तपाईँले मूल्याङ्कन नगर्नुहोस् क्या है।
होइन, तपाईँको क्षमतामा विश्वास गर्नुहोस्, अर्कालाई ल्याएर उचाल्ने होइन। तपाईँको अजय दाई आफ्नो क्षमतामा विश्वास गर्नु भएको छ।
तपाईँले गरेको कुरामा सिधै जातिवादी झल्किन्छ भने एउटा नाक थेप्चेले गरेको तपाईँको तर्कमा तपाईँको सहमति छैन भने तपाईँले मलाई के अर्थ लगाउनुहुन्छ, के तर्क दिनुहुन्छ यार?
तपाईँको जस्तो देखाउने हो भने हेमदाईले त करोड सहयोग गर्नुभएको छ। यहाँको हेमराज थापा दाईले त, हाम्रो हेम थापा दाईले करोड सहयोग गर्नुभएको छ, तर आज एक दिन ल्याएर त्यसरी देखाउनु भएको छ। यहाँ करोड सहयोग गर्नेहरूको चाहिँ भाउ छैन। तपाईँलाई एउटा कुरा थाहा छ, 1000को नोट र एउटा सुक्खा भुइँमा झार्नुहोस्, कसको आवाज ठुलो आउँछ? त्यो 1000को नोट साइलेन्ट हुन्छ।
तपाईँको अघि बुर्किना फासोको तपाईँले के एउटा अर्थ लगाउनु भयो नि, ऊ पनि एउटा इन्डिजिनियस पिपल हो क्या, त्यहाँको माटोको मान्छे हो।
त्यसो भए
तर त्यो देश बनाउनको लागि तपाईँ अहिले को आयो त अगाडि?
ऊ इन्डिजिनस भएर त्यो बनायो, अनि अहिले भएको अमेरिका अनि अस्ट्रेलिया क्यानाडा भएको चाहिँ को त?
अध्ययन गर्नुहोस् न सर, अध्ययन गर्नुहोस्।
अनि भारतमा भएको मोदी को हो त? भारतमा भएको मोदी को हो त? तपाईँको त्यो राजनीतिक विचार होइन, थेप्चा नाक चुच्चा नाक राजनीतिक विचार होइन। बरु के हो भने सर, के हो भने हामीले सबभन्दा ठुलो कुरा बालेनजीको आफ्नो विश्वास र तर्कहरू होला, कुलमान घिसिङको आफ्नो तर्क र विश्वासहरू होला, हर्क साम्पाङको काम राम्रो छ आफ्नो तर्क र विश्वास होला। उहाँहरू यो देशको परिवर्तन चाहनुहुन्छ भने उहाँहरूको पहिलो सिद्धान्त भनेको परिवर्तनको पक्षमा उभिने हो। तपाईँले भने जस्तो नि मलाई सभापति दिन्छस् भने त्यसमा आउँछु र बालेनजीले भने जस्तै मलाई प्रधानमन्त्री दिन्छस् भने त्यसलाई आउँछु भने तिनीहरूलाई लखेट्ने हो। यिनीहरू त एमाले कङ्ग्रेस माओवादी भन्दा नि खराब हुन्। तपाईँको हर्क साम्पाङजीले राज्यसभामा आएर मलाई सभापति दिन्छौ भन्दै हुनुहुन्छ भने लखेट्ने हो उहाँलाई, किनभने पदको बार्गेनिङ गरेर आएर पद प्राप्ति हुन्छ। त्यस्तो पनि कहिले यो दुनियाँमा हुन्छ? यो यस्तो पनि राजनीति गर्न मिल्छ तपाईँहरूले? पहिलो कुरो। दोस्रो कुरा तपाईँलाई भनिदिन्छु, आज राज्यसभामा मान्छे आउन डराइरहेको कारण चाहिँ के हो भने यदि कुलमानजी अहिले राज्यसभामा आयो, त्यसको हाइट बढ्यो भने सरकारले तुरन्त अनुसन्धान गरेर जेलमा लगेर हालिदिन्छ भन्ने एउटा डर पनि छ है।
ए अब तपाईँहरूको तर्क भनेको कुलमान र बालेन राष्ट्रिय स्वतन्त्र पार्टीमा आउनुपर्छ भन्ने हो।
सुन्नुहोस्,
त्यो दिगो सपना नदेख्नु, दिगो सपना नदेख्नु।
होइन आउनुहोस् नआउनुहोस् त्यो मतलब भएन, तर परिवर्तनको पक्षमा लड्नुपर्छ, त्यो ल्याकत राख्नुपर्छ। सत्ता विरुद्ध परिवर्तनको पक्षमा लड्दाखेरि जेल जान पनि तयार हुनुपर्छ, गोली खान पनि तयार हुनुपर्छ।
दुई पटक लम्बसार परेर गृहमन्त्री खानु चाहिँ त्यही पुराना पार्टीमा जाने, अहिले चाहिँ फेरि तपाईँहरूको के कुलमान घिसिङ र बालेन शाह तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीमा आइदिनु पर्ने।
पहिलो चिज म राष्ट्रसभा कुरा गरेको होइन, जितेन मान्त है, मैले राष्ट्रसभा कुरा गरेको होइन, मैले परिवर्तनको कुरा गरेको।
लाज लाग्दैन अनिल सर तपाईँहरूलाई यो कुरा गर्न? भ्रम नछर्नुहोस् क्या। तपाईँहरूले जित्ने भनेको सामाजिक सञ्जालको मत मात्र हो है।
कङ्ग्रेस एमाले माओवादीको यो देशमा
तपाईँले जित्ने भनेको राष्ट्रिय स्वतन्त्र पार्टीले जित्ने भनेको नि
तपाईँले हर्क साम्पाङको पार्टी खोलेर भोलि बिसिट
अनि जितेन
तपाईँको त्यो सामाजिक सञ्जालको मत मात्र हो क्या।
लिएर आउनुहुन्छ, तपाईँले हर्क साम्पाङको पार्टी खोलेर बिसिट लिएर आउनुहुन्छ र होइन?
बान तपाईँ आएको छ त सांसद भएर चाहिँ गृहमन्त्री हुनुको लागि सदनमा जितेन मान तपाईँ आएको छ र चाहिँ गृहमन्त्री हुन
बिसिट लिएर आउनुहोस्। तपाईँहरू चुच्चा नाक र थेप्चा नाक भन्ने, अनि एमालेलाई प्रदेश नम्बर 1 बाट चाहिँ पहिचान विरोधी भन्ने, अनि एमालेकै सुभाष नेवाङको छोरो जिताएर पठाउने, हामीले देखेको छैन। एजेन्डा के हो, जनताले के चाहन्छन् भन्ने।
ल बनाउन हर्क साम्पाङलाई सभापति राष्ट्रिय स्वतन्त्र पार्टीको।
तपाईँ जस्तो
तपाईँहरू न त्यसको केन्द्रीय सदस्य
डाक्टर गोपाल
कुनै आएर बनाइँदैन, यस्तो
न तपाईँको चाहिँ प्रदेशको सदस्य, तपाईँले बोलेर हुन्छ
गुरुङलाई टाउकोमा बोकेर,
सरसफेदीले आएर बनाइँदैन हजुर।
के?
यस्तो
डाक्टर
तपाईँहरू केन्द्रीय सदस्य
सरसफेदीले आएर तपाईँलाई
गोपाल गुरुङलाई
हो राष्ट्रिय स्वतन्त्र
गुरुङ मगर राई
टाउकोमा बोकेर दिएको अभिव्यक्ति हामीलाई स्वीकार्य
पार्टीको?
लिम्बू बाहुन छेत्री कसैले पनि भोट दिन्नन्, हर्कलाई मन पराउँछन्, दोस्रो कुरा हो।
छैन होइन? डाक्टर गोपाल गुरुङलाई पढेर नि टाउकोमा बोकेर दिएको अभिव्यक्ति हामीलाई स्वीकार्य हुँदैन, हामीले पनि हेरिराखेका छौँ। हुन्छ यो देशमा यार, यो देशमा 16% तपाईँले नाकको आधारमा राजनीति गर्ने कुरा गर्नुहुन्छ यार, नाकको आधारमा, खुट्टाको आधारमा, दारी आएको आधारमा, दारी नआएको आधारमा।
तपाईँहरूको पछिल्लो राजनीतिक हेर्दाखेरि त मधेसीको छोरा प्रधानमन्त्री हुनै हुँदैन होइन? तपाईँको चाहिँ नाक थेप्चेहरू तपाईँको चाहिँ गृहमन्त्री प्रधानमन्त्री हुनै हुँदैन भन्ने तपाईँहरूको पनि त्यही बाटोमा होइन र यात्रा?
कसले भन्यो कि जीवन कस्तो सङ्कीर्ण मानसिकता तपाईँको।
तपाईँहरूको कुराबाट नै थाहा हुन्छ क्या।
मैले अस्ति
लाग्नुहोस् न यार,
भोलि हर्क साम्पाङ पनि हुन्छ, बालेन पनि हुन्छ, हरेक मान्छे हुन्छ।
हल्यान्ड दाजुकोमा गएँ, दाजु अब के गर्ने त अलिकति भने, त्यसपछि तपाईँहरू बोल्नु।
रासोपाबाट हुन्छ, रासोपाबाट भएन भने अर्कोबाट हुन्छ। रासोपा मात्र अन्तिम विकल्प होइन त्यसको।
म दुईटा चिज भनिदिन्छु है त।
एकछिन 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 एकछिन, पालै पालो बोलाउन, पालै पालो बोलाउनु।
तपाईँहरूले अहिले पछिल्लो समय ढुङ्गा बोक्नु नै हर्क साम्पाङको गलत कुरा
पालो पालो बोलौँ न।
होइन जितेनजी तपाईँ धेरै बोल्नुभयो, एकछिन मेरो कुरा सुन्नु अनि त्यसपछि
हो भनेर लागिराख्नु भएको छ भने तपाईँहरू हर्क साम्पाङको पक्षमा हुनुहुन्छ भनेर कसरी
धेरै बोल्यो यार जितेनजी,
कमेन्ट गर्नु, म बोल्दिनँ।
हामीले समर्थन गर्ने यार?
पनि धेरै नै बोलेको।
एकचोटि मेरो कुरा सुन्नु अनि बोल्दिनँ। 2046 सालको आन्दोलनमा पञ्चायत विरोधी आन्दोलनहरूमा कसैको पनि विचार मिल्दैन थिए। जनमोर्चाको आफ्नै विचार थियो, मालेहरूको आफ्नै विचार थियो, कङ्ग्रेसहरूको आफ्नै विचार थियो, तर उनीहरूको एउटा एजेन्डा के थियो, यो देशमा निर्दलीय व्यवस्थालाई दलीय व्यवस्थामा लानुपर्छ भन्ने आन्दोलन थियो। दलीय व्यवस्थामा उनीहरू केन्द्रीकृत भएर आन्दोलन गरे। अनि 64 सालको आन्दोलन, 63-64 को जनआन्दोलनमा पनि कुनै दलहरूको विचार मिल्दैन थियो, विचार आफ्नै थियो, तर उनीहरूको एउटै विचार थियो, राजा ज्ञानेन्द्रलाई सत्ताच्युत गर्ने र यो देशमा नयाँ गणतन्त्र स्थापित गर्ने र देशलाई समृद्धिमा लाने भन्ने थियो। अब त्यहाँसम्म त एउटा भयो नि हो। अहिलेको परिवर्तन त्यही हो। एमाले कङ्ग्रेस माओवादी लखेट्नको लागि फरक धारा फरक विचारबाट आए पनि सभापति बनेर आउनु पर्दैन। हर्क साम्पाङजीले ठिक छ एउटा पार्टीको नेतृत्व गरेर आउनुहोस्, बालेनजीले आउनुहोस्, कुलमानजीले आउनुहोस्, तर यो सत्ता परिवर्तन तिनवटा दलको विरुद्ध लड्नुहुन्छ हुन्न भन्ने कुरा पहिलो प्रश्न हो, त्यहाँनिर हो।
दामी दामी दामी।
अब सुन्नुहोस्, अब दोस्रो कुरा राजनीति के हुँदैछ भनेर। अब हिजो 65 सालमा जनताले राजा खोजेको होइन, यो देशका दुईवटा शक्ति हुँदैछन् अबको राजनीति केन्द्रमा। एमाले माओवादी काङ्ग्रेसको कुरा गर्न छोडिदिनुहोस्। अब बिस्तारो यिनीहरू हराउँछन्, यिनीहरू बिस्तारो हराउँछन्। यिनीहरूको एउटा थ्योरी थियो, एउटा गोएबल्स थ्योरी भन्ने, जोसेफ गोएबल्स भन्ने थ्योरी, जसले हिटलर चाहिँ खतरा हो भनेर भुकेको भुके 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 गर्थ्यो, हजारचोटि भएपछि गगन थापाले त्यही प्रयोग गर्थे। तर आज यिनीहरूको लागि सबभन्दा ठुलो काल के भएको छ भने सूचना प्रविधिको पहुँच। आज जुम्लादेखि मेचीदेखि महाकालीसम्म, तराईदेखि हिमालसम्म प्रत्येक हातमा मोबाइल छ। आजको सबभन्दा विश्वासिलो पत्रकार भने कैलाश सिरोया होइन, हाम्रो अजय दाई हो, जसले यो प्लेटफर्ममा सत्य कुरा गरिरहनु भएको छ नि। आज टेलिभिजन हेर्न छोडिसक्यो जनताले। पहिलो कि तपाईँहरू रूपान्तरण र परिवर्तनको विषय त्यहाँनिर सुरु हुनुहोस्। अब दोस्रो कुरा, बालेनजी परिवर्तनको किताबमा आउने कि नआउने भन्ने प्रश्न हो। बालेनजी भोलि अस्ति तपाईँको चाहिँ पूर्व राष्ट्रपतिलाई भेट्नु भएको छ विद्यादेवी भण्डारीलाई, न एमालेतिर अलायन्स हुन्छ कि, त्यो राजनीति हो भन्न सकिँदैन। तर यो देशले चाहे के हो, बालेनजी पार्टी खोलेर आउनुहोस्, त्यसमा आपत्ति गर्नु हुँदैन, ठिक छ आउनुहोस्। तर जसरी 46 सालमा पञ्चायत विरुद्ध निर्दलीय विरुद्ध यिनीहरू लडे, त्यसको पक्षमा उभिने कि नउभिने त्यो चाहिँ हामी त्यहाँ कमिटमेन्ट गरौँ। तपाईँको हर्क साम्पाङ ल्याउनुहोस्, कम्पिटिसनको आधारमा, लोकतान्त्रिक विधि र पद्धतिको आधारमा अगाडि बढ्नुहुन्छ। यसरी राजनीति गरौँ न, देशलाई जोड्ने राजनीति गरौँ, टुक्र्याउने राजनीति, नाकको आधारमा राजनीति, हामी मूलवासी हौँ, तिमीहरू कहाँबाट आएको कताबाट आएको भन्ने।
मैले भने त अभि सर हामी मिल्छौँ, बालेन हर्क र कुलमान एकै ठाउँ आउँछ, तर राष्ट्रिय स्वतन्त्र पार्टीसँग मिल्नुपर्छ भने
अब दोस्रो कुरा सुन्नुहोस्, अब दोस्रो विकल्प, अब म हल्यान्ड टिम दाजुलाई भनिराखेको थिएँ, अब तपाईँसँग छोडिदिनु न, मिलोस् नमिलोस्, अबको मुद्दा के हो?
हर्क साम्पाङलाई सभापति बनाउनुपर्छ पार्टीको, बस यति हो कुरा।
ठिक छ क्या, सभापति बनेर आउँदा नि हुन्छ, त्यो ठुलो कुरा भएन, त्यो जनमतले बनाउने चिज हो क्या। किनभने गिरिजा बाबुलाई माओवादी प्रचण्डले चाहिँ जनआन्दोलन कमान्डर गिरिजा बाबुलाई बनाएको थियो नि, त्यो भएर अब सुन्नुहोस् है,
मेरो गोरुको बारे कता भन्ने जितेनजीको तर्क एकदम तर्कसङ्गत छैन के। करोड करोड करोडमा दान गर्नेको अगाडि लाख मैले दिएँ भनेर जसले वकालत गरिरहेछ नि, तपाईँ पत्रकार होइन कि तपाईँ सट अप your mouth के, चुप लाग्नुहोस् के जितेनजी, तपाईँ सुन्नुहोस् के अर्को कुरा।
अलिकति थोरै भन्छु अनि म भएँ 2-1 मिनट। अब जस्ट म हल्यान्ड दाजुको केसमा आएँ, अब म राजाको केसमा आएँ कि मेरो एनालाइसिस, म राजा केसमा आएँ नि, तपाईँ बोलिहाल्नुहोस्। अब के हो भने एमाले कङ्ग्रेस माओवादी विरुद्ध संयुक्त रूपमा लड्ने मोर्चा बनाउने कि नबनाउने भन्ने अहिलेको पुस्ताहरू हो। तपाईँ हर्क साम्पाङलाई त्यहाँबाट घचघच्याउनुहोस्, अजय दाईहरूले कुलमानजीहरूलाई घचघच्याउनुहोस्। राष्ट्रिय स्वतन्त्र पार्टीमा दाई स्वाट्ट जान गाह्रो छैन, किन गाह्रो छैन भने सरकारले त्यहाँ खोजी खोजी उसलाई त लगेर जेल हाल्न खोजिराखेको छ। सबै रवि लामिछाने हुनै आँटै हिम्मतै गर्दैनन् जसले परिवर्तनको लागि जेलमा बस्नुपर्छ भनेर। त्यो हिम्मत चाहिन्छ दाइ। किनभने राणा शासन विरुद्ध पहिला बोल्ने 4 जना शहीदहरू थिए जसलाई गोली हानेर मारियो। बिपीहरू त त्यसको रूप हो, जसले राणा शासन विरुद्ध बोल्यो, अलिअलि जग हल्लियो, त्यो जगको आधारमा उनीहरूले राजनीति गरेको हो क्या दाइ बिपीहरूले त पछिल्लो चरण। तर गङ्गालालहरू दशरथहरू नै हो। अब हल्यान्ड दाजुको केसमा आएँ। अस्ति मैले हल्यान्ड दाजुले कति मजाले भने दाइ, एमाले कङ्ग्रेस माओवादीले सुशासन, जुडिसियरी प्रोसेस, लेजिटिमेसी यी सबैलाई विकृत अवस्था गरेपछि आजको मानिसहरूले राजा भनिराखेका छन्। दुईटा नेपालमा राजनीतिक किता छ अहिले, त्यो भनेको एउटा राजावादी किता, अर्को नयाँ शक्ति। अनि उहाँलाई मैले विनम्रताका साथ भने, काठमाडौँको जनताले परिवर्तन चाहने र तपाईँ राजा ल्याउने हो भने दाइ तपाईँले र मैले कराएर हुँदैन। काठमाडौँको नेवा समुदायहरूको ठुलो योगदान हुन्छ। त्यो नेवा समुदायको 60,000 मत बालेनजीले कब्जा गर्नुभएको छ, अरू बाँकी राष्ट्रिय स्वतन्त्र पार्टीले कब्जा गरेको कारणले गर्दा 84सम्म राजा आउँदैन दाइ। तपाईँलाई राजा चाहिएको हो भने एकचोटि बालेनजी, हर्कजी र रविजीहरूलाई यो देशको नेतृत्वमा पुर्याउँ। उहाँहरू असफल हुनुभयो भने काठमाडौँको जनताले त्यो अजय दाईले होस् अथवा अभि थापाले होस् हातमा डोरा तानेर त्यत्तिकै राजा आउँछ, त्यत्तिकै राजा आउँछ भन्ने यो तरिकाको बहस विमर्श गरौँ न। ए आज नाकको आधारमा राजनीति गरिरहेको छ, के को आधारमा? तपाईँलाई एउटा साह्रो हेर्नु त सर, सिङ्गापुरको लिकुवानीले तपाईँ जस्तै मान्छे र अर्को समुदायबीच भिडन्त भयो भनेर नाक थेप्चो हुने र नाक चुच्चो हुनेलाई चाहिँ एउटै कोलोनी बनाएर यिनीहरूले बिहाबारी गरेर जातीय समानता र साम्प्रदायिक द्वन्द्वहरूको अन्त्य गरेका थिए। हामी त त्यो इतिहास पढेर आउनु पर्यो नि त। आज पूर्वमा छेत्रीलाई जान गाह्रो भइसक्यो, तपाईँहरू नाकको आधारमा नि यिनीहरूको डाँडी भाँच्नुपर्छ भन्ने हो भने त्यसरी पनि देश बन्छ त? त्यो पनि हो त होइन। भनेपछि यो देशमा अब दुईटा मुद्दा छ। त्यो मुद्दा भनेको हल्यान्ड दाजुलाई पनि म विनम्र अनुरोध गर्छु, राजावादी साथीहरूलाई पनि विनम्र अनुरोध गर्छु, काठमाडौँको नेवा समुदायहरूमा ले अहिले परिवर्तनकारी शक्तिहरूले त्यसको मत कब्जा गरेका छ। माओवादी एमाले कङ्ग्रेसहरू त हराउनेवाला नै छन्। त्यो बालेनजीले नेतृत्व गरेको पार्टी आउँछ भोलि, रविजीले गरेको पार्टी आउला, कुलमान घिसिङ दाईहरूले गरेको पार्टी आउला, त्यो गाह्रो छ। अनि तपाईँहरूले नि एउटा कुरा बुझ्नु गाह्रो छ भने एउटा कुरा बुझ्नु गाह्रो के छ भने
अभि सर तपाईँको कुरा सक्नुभयो? पछिल्लो कालखण्ड हेर्नुहोस् कि यो देश परिवर्तनको निमित्त सबैभन्दा बढी आँखा चिम्सेर नाक थेप्चेहरूले बलिदान दिएको छ, चाहे त्यो माओवादी कालमा होस् है।
यस्तो कुरा नगर्नु नि तपाईँ। त्यति भक्ति थापा को थिए सर? भक्ति थापा को थिए?
सुन्नु न, तपाईँहरूको कुरा मात्रै मिठो हुन्छ क्या, तर जब परिवर्तनको लागि लडाइँ हुन्छ नि, हामीलाई बलिको बोको बनाइन्छ क्या।
भक्ति थापा नाला पानीमा लड्ने भक्ति थापा को थिए? त्यो संयोगको एउटा इतिहास ल्याएर आज तपाईँहरू अनि त्यो लड्यो भनेर साउ ब्याज खाने त?
माओवादीले मगर समुदायलाई उचालेर तपाईँको चाहिँ माओवादीले आफ्नो गणतन्त्र लिएको होइन, हातमा पारेको होइन।
त्यसो भए ल जितेन्द्रजी त्यसो भए ल भनिदिन्छु, ल ठिक छ ठिक छ ठिक छ।
तपाईँहरूको यो देशको निमित्त लड्नको लागि नि आँखा चिम्सेर नाक थेप्चेहरूले बलिदान नदिएको इतिहास बताउनुहोस् न तपाईँहरूले।
ल एउटा
तपाईँहरू खालि ब्याकग्राउन्डमा बसेर उचाल्ने होइन, अनि देश परिवर्तनको तपाईँहरू खोक्रो आदर्श हामीलाई देखाउने।
तपाईँ चाहिँ यो 52 छ होइन, यो चाहिँ
नयाँ नेवा सभ्यता कसले मासेको? अनि अहिले तपाईँ नेवा सभ्यता नै सुधार गर्नुपर्छ, नेवा सभ्यताको मत चाहिँ तपाईँको बालेन शाहले कब्जा गर्यो भनेर गुमराह बनाउने, हामीलाई थाहा छैन नेवा सभ्यता कसले मास्यो भन्ने कुरा। के तपाईँहरू के त्यो आदर्शको कुरा नै नगर्नुहोस् क्या।
के नाप्छ हो तपाईँको सभ्यताले? के कुन सभ्यता कुरा गरे तपाईँले?
राजनीतिको पछिल्लो कालखण्डमा हेर्नुहोस्, देशको निमित्त अब हामी त कसैको हतियार बन्नेवाला छैनौँ।
तपाईँले यसले समाज परिवर्तन गर्छ? के लछार बाटो आउँछ?
अब नाक थेप्चे आँखा चिम्सेहरू अथवा मगर अथवा नेवा सभ्यताको मान्छेहरू कसैको हतियार बन्दैन क्या।
आर्थिक क्रान्ति र आर्थिक रूपान्तरणको विषयमा बोल्नु छैन तपाईँले। ल जितेन सर, ल हर्क साम्पाङ बन्यो भने तपाईँको आर्थिक रूपान्तरणको विषय के हो?
अब हामी आफ्नो बलबुतामा लड्छौँ।
ल आर्थिक रूपान्तरणको विषय के हो भनिदिनुहोस् त। ल हर्क साम्पाङ तपाईँको प्रधानमन्त्री बन्यो, आर्थिक रूपान्तरणको विषय दिनुहोस् त।
तपाईँहरू हावातालमा तपाईँहरू भन्नुहुन्छ, तपाईँहरूको देशको निमित्त तपाईँहरू लडाइँ के गर्नु भएको छ हौ? के परिवर्तनको लगाइ लड्नु भएको छ?
अनि भक्ति थापाको हो, मरिचमान श्रेष्ठहरूको हो, मरिचमान श्रेष्ठहरूको हो, भक्ति थापाको हो, बिपी कोइरालाको हो, बिपी कोइरालाको हो, मदन भण्डारीको हो।
सबै सब तपाईँको त सत्ता र सबै तपाईँको कर्मचारी तपाईँहरूकै हातमा हुँदाखेरि पनि खोइ त परिवर्तन ल्याएको? अझै पनि तपाईँहरू चाहिँ यो देश परिवर्तन गर्छौँ, अब पनि तपाईँको यो आउँछ त्यो आउँछ भनेर हामीलाई खोक्रो आदर्श दिने पत्याउँदैनौँ सर, पत्याउँदैनौँ। अब यो देशको 60% मूलवासीहरूले तपाईँहरूको यस्ता बेतुका कुराहरू पत्याउँदैन सर। तपाईँहरूको खोक्रो आदर्श नदिनुहोस् हामीलाई। अरू के भन्नु मैले? आँखा चिम्से तपाईँको मगर समुदायलाई तपाईँको प्रचण्डले हतियार बनाएर यो देशमा चाहिँ गणतन्त्र ल्याएको होइन?
होइन ठिक छ, यो तपाईँको घटना कुरा भयो
खोइ त के खुत्यायो? तपाईँहरू अझै पनि आदर्शको कुरा, राजावादीको कुरा, पहिचानको कुरा, नेवा सभ्यताकोमा मिठो कुरा गरेर तपाईँले हामीलाई गुमराह बनाउन खोज्ने, पत्याउँदैनौँ अब तपाईँहरूको कुरा।
होइन। मेरो तर्क एकतिर छ, मेरो तर्क एकतिर छ, तपाईँले मलाई अर्को प्रश्न सोध्नुहुन्छ।
ल यो देश एकचोटि आँखा चिम्से नाक थेप्चेर चलाउन दिने तपाईँहरूको चाहिँ नियत बनाउनुहोस् त। छ दम, दम छ। तपाईँहरू फेरि पनि तपाईँको चाहिँ आर्यन समुदायबाट नै रवि लामिछाने एक नम्बर व्यक्ति हो, उनी हुनुपर्छ यो देशको कार्यकारी, उसले नै यो देश चलाउँछ भन्दै तपाईँहरू हामीलाई खोक्रो आदर्श दिने, पत्याउँदैनौँ अब हामी यो देशको कुरा।
लड्नु त्यसो भए जसरी माओवादी लड्यो त्यसैले तपाईँ पहिला माओवादीमा लडेको मान्छे रहेछ, थाहा पाइसकियो। तपाईँ पहिला माओवादी भएर लडेको मान्छे हो, तपाईँ फेरि लड्नु जानुहोस्, हतियार लिएर जानु, अशान्ति बचाउनुहोस्, फेरि चाहिँ भाइ भाइ मार्नुहोस्।
ल कुलमान घिसिङ या त बालेन शाहलाई यो देशको चाहिँ तपाईँको कार्यकारी बनाउने यसमा जानुहोस् त।
ए भोलि तपाईँले नचाहे पनि कुलमान घिसिङ र बालेन शाह आउँछ नि, किन रट लाउनु भएको छ?
लु सक्छ, दम छ, पत्याउँदैनौँ अब हामी।
कुलमान घिसिङ आइसके, बालेन शाह आइसकेका छन्, जितेर आएका छन् यिनी नेवार बाहुन छेत्री
ल ठिक छ, म जितेनजीको विषयमा डिबेट
तपाईँहरूको मिठा कुरा अब
हतियार
गरिनँ दाइ।
हामी पत्याउँदैनौँ, हामी आफ्नो दममा लड्छौँ।
आएका हुन् बालेन शाह, तपाईँले दिएको भोट
हर्क साम्पाङ कसैसँग
मैले एउटा राजनीतिक
तपाईँले यति
मिल्नु जाँदैन,
विश्लेषण मात्र
धरानबाट भोट
यो कुरा तपाईँले
गरेको हो।
दिनुभएको थियो बालेन शाहलाई, तपाईँले होइन कि भोट दिएको, यहीँ काठमाडौँको मान्छेहरूले दिएको भोट
लेखेर राख्नु। हर्क साम्पाङ कसैसँग मिल्नु जाँदैन। हर्क साम्पाङ यदि अगाडि बढ्छ भने ऊ यो देशको चाहिँ तपाईँको सभापति भएर अगाडि बढ्छ। तपाईँले जे उखाल्नुहुन्छ उखाल्नुहोस्।
होइन,
होइन।
नयाँ नयाँ मिल्नुपर्छ भने
सभापति
होइन होइन, जितेन राईले जितेन मान्ताबाले भनेर चाहिँ सभापति दिने होइन हजुर।
सभापति हर्क साम्पाङ बन्छ, नयाँ होस् या पुराना पार्टीको होस्। ल तपाईँहरू तयार हुनुहुन्छ?
हामी आफूले चाहन्छौँ भनेदेखि हर्कलाई बल्ल सभापति बनाउँछौँ, हामी सदस्यले बनाउने।
फेरि पनि तपाईँहरू यही भन्नुहुन्छ कि आँखा चिम्से नाक थेप्चे चाहिँ तपाईँहरूको जहिले पछाडि नेवा सभ्यताको मान्छे चाहिँ जहिले तपाईँहरूको पछाडि तपाईँको हली भएर यो देशमा चाहिँ तपाईँको बढ्नुपर्ने, यो देशको मूलवासी, यो देशको पहिचानवादीहरू तपाईँहरूको हली हो,
जितेन मान्तबाले भनेर बनाइदिने, जितेन मान्तबा जस्तो सस्तो मान्छेले भनेर हुँदैन। कसले भनेको छु? किन एउटै चाहिँ रटन लाउनु भएको छ तपाईँले? ए होलेन दाई, अब त तपाईँको पालो चाहिँ सकियो, मेरो पालो सकियो, होलेन दाई बोल्ने।
हली हो तपाईँहरूको, होइन नि? एकचोटि मौका दिनुहोस्, चाहे त्यो बालेन होस्, चाहे त्यो कुलमान होस्, चाहे त्यो हर्क होस्, एकचोटि तपाईँहरू हर्क बालेन र कुलमानको पक्षमा उभिन तयार हुनुहुन्छ?
मलाई आज होलेन दाई बोलेको सुन्न मन लाग्यो भाइ। तपाईँ यस्तो एकोहोरो मान्छे, भेडा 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 हाम फाल्छ भन्छ नि, त्यस्तै खालको भेडा रहेछ।
त्यसो भने तपाईँहरूभन्दा ठुलो जातीयवादी को होला?
सुन्नु भएको छैन?
कुरा बुझ्नु छैन तपाईँहरू।
हर्कमा बालेनलाई कसले जिताएको?
अहिले पनि आदर्शको कुरा गरेर हामीलाई के गुमराह गर्न खोज्नुहुन्छ?
ए तपाईँ नबोल्नु नि एकछिन, कति तपाईँ मात्रै बोलिरह।
अब पत्याउँदैनौँ हामी तपाईँहरूको कुरा।
ए नपत्ताउनु नि त, नपत्ताउनु नि त साथी, नपत्ताउनु। तपाईँले पत्ताउनु पर्छ भन्ने छैन।
भाइ, यो डिबेट अराजक हुँदै गयो।
यसो गरौँ त एकछिन। ए हजुर नमस्ते हजुर, मलाई नि एक मिनट बोल्न दिनुहोस् त।
यता सुन्नु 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 भाइ बहिनीहरू, यो डिबेट अलिक अराजक हुँदै गयो। यसो गर्नुहोस्, कोहीलाई हर्क चाहिएछ कि हेम थापा लगेर त्यहाँ राख्नुहोस्, तपाईँहरूको भन्दा 3 गुणा गरेर देखाइन नि त्यतिखेर गोली गर्छ।
हामी नयाँ नयाँ भन्दै कसैको आश्रय भरोसामा अगाडि बढ्दैन। हर्क साम्पाङ आफै पार्टी खोलेर अगाडि बढ्छ, चाहे त्यो मत विभेद होस्,
अझ मलाई दिनुहोस्।
हर्क साम्पाङसँग सबैभन्दा नजिक हुनुको लागि यो भयो, तपाईँ
चाहे त्यो राष्ट्रिय स्वतन्त्र पार्टीले प्रतिस्पर्धी होस्, काङ्ग्रेसले
पार्टी खोलेर अगाडि बढ्नुहोस्, त्यस्तो कुरा
बोल्दैछु भन्नुभयो होला।
प्रतिस्पर्धी हुन्छ।
तपाईँ
हाम्रो प्रतिस्पर्धा भनेको
हुन्छ जितेन, तपाईँले
केन्द्रीय
यो
चाहिँ हर्क
सदस्य तपाईँ बन्नुभयो।
देशको राजनीतिक पार्टीसँग होइन, तपाईँले
साम्पाङसँग नजिकै हुन्छु भनेर यो बोले होला, तर
ए एकछिन
यो
तपाईँले उल्टै
पर्खनु न,
बुझ्नुपर्छ।
हर्क साम्पाङको
पर्खनुहोस् न।
नयाँ नयाँ भन्दै अझै पनि तपाईँहरू हामीलाई चाहिँ तल्लो स्तरमा राखेर अगाडि बढ्न चाहनु भएको छ भने नि यो दिगो सपना त्याग्नुहोस्।
बदनाम गर्नुभएको छ।
हामी आफ्नै दम्बमा अगाडि बढ्छौँ। के ख्याच्नुहुन्छ तपाईँहरू?
ए अजय भाइ, त्यो एकजना त्यो भाले भन्ने पार्टी छ नि, त्यहाँ पनि उहाँलाई पनि यता तान्नुहोस् न। भाले भाले तान्नुहोस् त यहाँ।
खै पख्नु पख्नु यहाँ।
जहिले यहाँको तर्क, जहिले पनि आँखा चिम्से नाक थेप्चे अगाडि सभापति भएर अगाडि जानुपर्छ भन्ने तर्क छैन यार। अहिलेसम्म जति पनि राजनीतिक यहाँ पार्टीहरूले चाहिँ यहाँनिर तपाईँको सत्ताको लडाइँ लडे, जति पनि अहिले कुर्सीमा बसिराखेको छ, हाम्रै चाहिँ तपाईँको काँधमा बन्दुक राखेर तपाईँहरू सत्ता हडपिराखेको अवस्थामा अहिले पनि तपाईँहरू हामीलाई पछाडि राखेर अगाडि बढ्ने।
म चाहिँ कसैलाई बोकेर हिँड्दिनँ, म आफै हो। अजय भाइ, म चाहिँ कसैलाई बोकेर हिँड्दैन, म आफै हो। हेम थापा आउनुपर्छ नेपाल बनाउनलाई, सबैले विचार गर्नु।
17,000 नेपाली नागरिक मर्यो द्वन्द्वकालमा।
एकदम एकदम ल अजय दाई ताली, हेमदाई यस्तो हुनुपर्छ मान्छे।
त्यहाँ तपाईँको चाहिँ हाम्रो आँखा चिम्सेहरूको जनगणना हेरौँ त कसको बढी मरेको रहेछ, कसले धेरै चाहिँ यहाँनिर चाहिँ तपाईँको चाहिँ सहायता विधेयता प्राप्त गरेको रहेछ।
आज जीवन बन्ताबा जस्तो चाहिँ जाँड खाएर कुन कुना गएर हल्लने मान्छे यत्तिकै बोल्ने भएको छ नि, त्यही माओवादीबाट हो। तपाईँ माओवादीमा जानुहोस् कि सबभन्दा राम्रो त्यही जातीय कुरा गर्न छोडिदिनुहोस्। अब आइन्दा यो कुरो नगर्नुहोस् कि जातीय कुरा, जातीय धेरै गर्ने छ।
ए सर, अहिलेसम्म नि मैले तपाईँको भोटर कार्ड पनि नबनाएको स्वतन्त्र मान्छे म हो। अहिलेसम्म पनि म स्वतन्त्र छु, किनकि हर्क साम्पाङले जबसम्म पार्टी दर्ता गर्दैन नि तबसम्म म स्वतन्त्र मान्छे हो।
अजय दाइ, यसो गरौँ, सबभन्दा चिज उहाँ हर्क साम्पाङको आधिकारिक मान्छे होइन।
तर जब हर्क साम्पाङले पार्टी दर्ता गर्छ तब जब म सदस्यता लिन्छु नि त्यसपछि मलाई झोले भन्नु है।
यो जातीय यो कुराले तपाईँको यसलाई भोइलेट गर्छ।
अहिलेसम्म हर्क साम्पाङले पार्टी दर्ता गरेको छैन, त्यस कारणले म अहिले पनि स्वतन्त्र छु।
बरु उहाँ बोलेको बोले गर्नुहुन्छ, हाम्रो लजिक पनि सुन्नुहुन्न होइन।
तर जहिले पनि तपाईँ।
यो।
ल नमस्ते सबैलाई, नमस्ते नमस्ते नमस्ते। यो राईको छोराहरू अलिकति आँडे एकहोरो हुँदो रहेछ भन्थ्यो, हो कि या हो यार? अलिकति सम्झाउने कुरा पनि छैन, आफू एकहोरो बोल्या छ बोल्या छ। अब यहाँ यत्रो कमेन्ट गर्नेले कसैले कुरा सुनिदिएको छैन, तलबाट सुनिदिएको छैन। आफै मै हुँ, आफै राजा, आफै महाराज, म आफै कसले गरिदिन्छ भने क्या यार। त्यस्तो कुरा हुँदैन साथीहरू है। त्यस कारणले गर्दाखेरि यो यस्तो यो कुरामा चाहिँ तपाईँहरूले एकदमै राम्रोसँग विचार गर्नुहोस् होइन। यहाँ तपाईँहरूलाई कसैले पनि यो आफैमा मपाई भयो कि त्यही हो यो ठ्याक्कै। अब तपाईँ जितेनजी अस्ति मलाई फोन पनि गर्नुभएको थियो, दुई चारवटा कुरामा तपाईँले भनेको कुरामा चाहिँ मलाई सहमति म त्यतिखेर नै थिएन होइन। त्यस कारणले पनि मलाई चाहिँ खासै मन चाहिँ लागेको थिएन। अब यो कुन यो एउटा गेम, एउटा Focus, एउटा गेम।
어? 아, 안녕하세요. Hello.
सबैले एकचोटि।